नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। यदि तपाईको युट्युब स्टुडियोमा यस्तो मेसेज देखिएको छ भने आजको भिडियोमा यसको अर्थ के हो, किन आउँछ र यसले तपाईको च्यानलमा असर गर्छ कि गर्दैन भन्ने सबै जानकारी दिनेछु। सबैभन्दा पहिले यो युट्युबको आधिकारिक सिस्टम नोटिस हो। यसको मतलब 30 जुनदेखि 7 जुलाई 2026 सम्मको केही दिन भ्युज डेटा पूर्ण रूपमा देखिएको छैन, अर्थात् तपाईको वास्तविक भ्युज भन्दा कम देखिन सक्छ। धेरै धेरै क्रिएटरहरूले यस्तो देखिएपछि भिडियोमा समस्या आयो कि, मोनिटाइजेसन बन्द भयो कि वा भ्युज घट्यो कि भनेर चिन्ता गर्नुहुन्छ, तर चिन्ता लिनु पर्दैन। यो समस्या तपाईको च्यानलको कारण होइन, युट्युबको एनालिटिक्स लिस्टमा अस्थायी समस्या आएको हुँदा यो देखिएको हो। यसले तपाईको भिडियो डिलिट हुँदैन, मोनिटाइजेसन हट्दैन, वाच टाइम पनि हराउँदैन। अहिले एनालिटिक्समा मात्र डेटा पुरा देखेको छैन। युट्युबले नै "You are working to the fix this" भनेको छ। यसको अर्थ उनीहरूले यो समस्या समाधान गरिरहेका छन्। केही समयपछि एनालिटिक्स अपडेट भएपछि सही भ्युज देखिन थाल्छ। त्यसैले अहिले कुनै पनि भिडियो डिलिट नगर्नुहोस्, प्राइभेट नगर्नुहोस् र अनावश्यक परिवर्तन पनि नगर्नुहोस्। सामान्य रूपमा भिडियो अपलोड गरिरहनुहोस्। यदि समस्या धेरै दिनसम्म रह्यो भने युट्युब स्टुडियोको अपडेट वा अफिसियल हेल्प काउन्टर हेर्न सक्नुहुन्छ। अधिकांश अवस्था यो स्वतः समाधान हुन सक्छ। अन्त्यमा यदि तपाईँको युट्युब स्टुडियोमा पनि यस्तो वार्निङ देखेको छ भने कमेन्ट गरेर बताउनुहोस्। यस्तै युट्युब टिप्स, अपडेट र टेक सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने टेक्निकल नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक, सेयर गर्न नबिर्सनु। धन्यवाद। फेरि भेटौँ अर्को भिडियोमा।